बैतडीको दशरथचन्द नगरपालिकाले यातायात व्यवसायीहरुलाई बसपार्कमा यातायातका साधन र टिकट काउण्टर राख्न निर्देशन दिए पनि व्यवसायीहरूले भने अटेर गर्दै आएका छन्। नगरपालिकाले बारम्बार पत्राचार गर्दा समेत व्यवसायीले अटेर गरेका हुन्। मोहन चन्दको रिपोर्ट।
नगरपालिकाले पौष मसान्तसम्ममा सबै यातायातका टिकट काउण्टर बस पार्कभित्र राख्नुपर्ने र सदरमुकाममा आएका सबै प्रकारका साना तथा ठूलो यातायातका साधन बस पार्कभित्र राख्नुपर्ने र नराख्नेलाई कारबाही गरिने भनी सूचना समेत प्रकाशित गरेको थियो। नगरपालिकाको सूचनाको कुनै परवाह नै नगरी यातायात व्यवसायी गोठलापानी बजारबाटै टिकट काटिरहेका छन्। यस्तै सवारी साधन पनि बजारमै रोक्ने गरेका छन्। गोठलापानीदेखि गढीसम्मको सडकको स्तरोन्नतिको काम सञ्चालन भएकाले बस पार्कमा गाडी जान समस्या भएकाले टिकट काउन्टरका कार्यालय बस पार्क नसारेको टिकट काउन्टर सञ्चालकको भनाइ छ।
खोज्या हो। ठेकदारको कामको सिलसिलामा काम चल्या हुनाले गाडी माथि नचढ्ने, पानी परेर चाहिँ माथि पनि नचढ्ने हुनाले तलैबाट माथि बस पार्कै जान सकेन गाडी भने कसरी बस पार्क जाने? अब यो ठेकदारको काम सकिएपछि हामी बस पार्कै जाने।
नगरपालिकाले बस पार्कमा काउन्टर राख्नको लागि सुविधा सम्पन्न घर निर्माण गरिदिएको छ। नगरपालिकाले बारम्बार पत्राचार गरी अनुरोध गर्दा पनि व्यवसायीले नमाने कारबाही गरिने नगरपालिकाले जनाएको छ।
गोठलापानी बजारमा नै झार्ने जुन प्रवृत्ति भयो त्यसले गर्दाखेरि चाहिँ कठिनाइ आएको हुनाले उहाँहरू चाहिँ फेरि जुन किसिमले बजारमा बस्नुभएको थियो त्यसरी नै उहाँहरू चाहिँ फेरि बस्नुभयो। र अहिले चाहिँ यो गोठलापानी गढी सडक निर्माण भइरहेको हुँदाखेरि यसले गर्दाखेरि पनि अब लामो दूरीका ठुला यातायातका साधन बसहरू भनौँ, अब ती बसहरूलाई माथि ल्याउन पनि गाह्रो अवस्था भएको हुनाले बजारमा नै अहिले राखिएको अवस्था छ। त्यसले गर्दाखेरि अब सबै यातायातका साधनहरू चाहिँ अब बस पार्कमै आएर त्यहीँ राख्ने चाहिँ अहिले सम्भव नभएको अवस्था पनि हो। र अब यसरी नगरपालिकाले जुन एउटा बैठक बसालेर सबै सरोकारहरूलाई राखेर नियमपूर्वक यातायातका साधनहरूलाई बस पार्कमै राख्ने भनिसकेपछि अब कसैले अब अटेर गर्छ अनि त्यसो मान्दैन भने त अब त्यो कानुनी प्रक्रिया पनि छ, अब त्यसमा त्यसरी जान्छ। र अहिलेको चाहिँ अब त्यो जुन सडक निर्माण भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अहिले ठुलो यातायातका साधनहरू चाहिँ आउन अप्ठ्यारो भएको हुनाले अब सडकले गर्दा पनि अहिले बाधा पुरेको अवस्था।
बस पार्कको ठेक्का लिने ठेकेदारले पनि कुनै चासो नदेखाएकाले समस्या आएको नगरपालिकाले जनाएको छ।